ओ धनीज्यू, तिमीलाई अस्ति फोनमा धम्की दिने यही हो। ऊ ओ अरे यही हो। तँलाई चाहिँ सेक्सु भन्दैछ धनेज्यूले। अस्ति किन मुख छाडिस्? मुख छाडिस् होइन अस्ति? अस्ति माथि घरबाट पनि उडेर भतुवा भएको छ यो फेरि। धनेज्यू यसलाई अलिक सम्झाइदियो त, अस्ति मुख छाड्दै थिएँ तपाईँलाई।
अब गाउँघर त घुम्नुपर्छ, घरबाट धम्की दिएको र गाउँ घुम्नु निकै साह्रै छ।
बुझिस्? केलाइदिउँ होइन?
केलाउनु के केलाउनु, उसकै गाउँमा आएर हो सम्झाउनु चाहिँ पर्यो।
सम्झाइदिनु त अलिक।
त्यो घरबाट फोनमा धम्की दिएको र आज तिम्रो जग्गामै आएर भन्दा चाहिँ कस्तो लाग्यो होला?
अलि कस्तो लाग्यो? अस्ति मैले केटाहरू ल्याएर आउँछु धनेज्यू पुर्ने भनेको थिएँ नि, ऊ यहाँ। यी सरी भन्, सरी भन्। अस्ति किन मैले मुख छाडेको फोनमा? सरी भन्दै पड्काउलाई म त फेरि जान्दिनँ है। अस्ति किन धम्की दिएको?
मेरै घरमा आएर धम्की दियो भने पनि म चाहिँ सहन्छु कि म चाहिँ तिम्रै गाउँमा आएको छु, म चाहिँ त्यो खालको मान्छे।
आइन्दा चाहिँ त्यस्तो बोल्नु भएन।
आइन्दा त्यसो बोल्नु भएन है।
के हुन्छ अब बोल्यो भने?
अब बोल्यो भने चाहिँ अब थुप्रै हिसाब किताब हुन्छ,
मुख छाड्यो भने बज्यो।
बज्यो। अन्त गवाई सबै हुँदैन, प्रुफ पनि हुँदैन। अन्त उहाँ परेन,
ओइ अब धम्की दियो भने चाहिँ यस्तो अरे।
उहाँ अलिकति माल खाएर धम्की दियो फोनमा, तर मैले केही भनेन, सहेको पो।
लाटालुटी भनेर।
लाटालुटी अलिक हिँड्नु सक्दैन, लौरो टेकेर हिँड्नुपर्छ हो। अब नाच्नु गाउनु सक्दैन, अब हात खुट्टा माथि चढाउनु सक्दैन।
धम्की यसकै ठुलो।
धम्की यसको ठुलो म घरमा फेरि हो। अब अझै आइज नि खेल्नु भन्छ,
ल
त्यो खालको कुरो गर्नुहुन्छ।
आज डढाइ नि छ्याप्पै भयो नि, बोलेन नि।
अब डराउनै पऱ्यो नि, अन्त उसको गाउँ आएको छु म हो, म त डराउने खालको मान्छे होइन,
बजाउँछ अरे तँलाई,
बचाउँदिनँ।
बरु बेडी दिन्छु है,
बेडी खाने भए दिन्छु,
खान्छ।
खोची नै दिइराख्ने। त्यो अब धम्की चाहिँ नदे। यस्तो हुइया छ, त्यो सुकेको केराको पात जस्तो मान्छे छ, मलाई धम्की दिन्छ अब।
सरी भन्दै भन्दैन देख्यो फेरि। सरी भन्, बेडी खोस। ओ धनीज्यू सरी भनेन नि, दे अरे बेडी।
अनि त्यसको धिक मरोस् ल, म पनि खा मजाले मजाको जिन्दगी बिता।
खा डुल,
ठुल धम्की नदे,
मुख नचाड।
मुख नछाड।
मान्छेलाई धम्की नदे, मुख नचाड।
मान्छे भने यस्तो छ कि फाइटिङमा हुनु पर्यो कि राइटिङमा हुनु पर्यो।
ओइ तँलाई त पुरा न्यु खोज्दैछ त।
बिचमै बोलेर एउटा बेडी तान्नु निकै साह्रो पर्छ भनेदेखि चाहिँ धम्की नदे।
फेरि एक जग्गा बस्दैन आँसु। अस्ति लगेको थियो उडिहाल्यो। यो हुँदैन रहेछ अब, यसको बानी बिग्रेछ, यो हुँदैन। यो मा अल्छे घुमाउटे भएको छ।
हेर यस्तो भाटा टेकेर हिँड्दैछ भने अर्कोलाई धम्की नदे। बरु बेडी खा, माचिस पनि राख। मलाई
नदेऊ हो यसलाई बेडी माचिस मागा। अस्ति तिमीलाई पुरा मुख छाडेको, कुट्छु म भन्दै थियो अन्त।
होइन यस्तोहरूलाई धर्म गर्नुपर्छ अरे नि त।
अस्ति के भन्दै थियो? म अवस्था यहाँ कुट्छु म भन्दै थियो।
अन्त त्यसको पनि भाडा छ त, के नकुटेको?
लु कुट है,
कुट्न एक भाटा कुट त
कहाँ पुग्छ है?
थपक्क उचालेर उहाँ हालिरहेर लाग्ने म।
जेसुकै होस्।
जेसुकै पानी पनि सानै रहेछ, बगाउँदैन हो। पौडी खेल्नु बस्नु।
त्यहाँबाट निक्लिँदा त तिमी सोरेङ
म त सरेङ पुग्छु,
देखिस्, अस्ति धम्की दिइस् नि फोनमा,
यहाँ टक्कै भेटेन।
आज भेटिहाल्यो।
मैलाई धम्की दिने मान्छे त म जहाँ पनि भेट्छु,
अबदेखि चाहिँ धम्की दियो,
फेरि पनि भेट्छु।
डरायो नि तर यो।
अहिले पनि फेन्जुङ गाडी रिजर्भ ल्याएर आएको त खोज्नु लागि, तर मैले केही नगरेँ।
अबदेखि चाहिँ डराएछ यो, तर बोलेन नि, चुइँ बोलेन अन्त
सास त फेरेन, बेडीले मात्रै फेर्दैछ।
फेरेन। तँ डराएको? डरायो आँसु, ट्याक्कै बोलेन, चुइँ बोलेन। होइन डरायो, पुरा डरायो, थुर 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 डराएर। ओए तँ सक्दैनस् रहेछस्, तँ केही पनि सक्दैनस् तैँले, तेरो मुख अचम्मै डरायो नि। धनेजोलाई अस्ति धम्की दिएको नि तैँले, कुट्छु भन्दै थिएँ कि, आज यहीँ भेट्दा त ए मरो त डरायो नि।
आज च्यालेन्ज गर्नु सकेन।
अघि भनिहालेँ धनेजोले, दाजु टिपेर उहाँ हालिदिन्छु भन्दै थिएँ कि, छ्याप्पै नि मरो।
बेडी पनि दियो, माचिस पनि दियो। हेर यो खालको हाफ प्यान्ट, यो खालको भाटा बोकेर चाहिँ मलाई फोनमा धम्की नदियो है।
अबदेखि चाहिँ
अबदेखि चाहिँ
टिपेर है
बरु हाम्रो सरेङ ग्राउन्डतिर आयो भने मोमोसोमो किनिदिन्छु, ठुलो कुरा चाहिँ नगर,
घर उडिहाल भनिदेऊ त।
घर उडिहाल बरुभन्दा कुरो सफा छ।
हेर न, अब चाहिँ यसलाई झोक चलेछ है, उडिहाल भनिदेऊ न।
तेरो त्यो भाटा, त्यस्तो भाटा त बारीभरि भाँचिरहेको छु मैले।
उयो हेर गनगन गर्दै गएको, उडिहाल भन त त्यसलाई।
उडिहाल अब चल भाइ, मैले दिएँ
आमा ओइ उडायो यसलाई, ओइ भाग्यो यो, ओइ अर्पण भागेको थुक्का यो त, ओइ डराएको त,
भेट खिच्नु
धनेजीसँग डराएको,
डराउनु पर्यो।
ऊ डरायो अरे। ओइ तँ त उडिहाल भन त धनेजी यसलाई, नबस बाटोमा भन।
अब बस्दैन नि, झन् बस्छ। को पो धम्की दिने रहेछ हौ भनेको त यस्तोहरू पो रहेछ।
उड्यो नि त्यो डरले, गयो उकालो गयो।
अझै भेट्ने रहेछ माया लाको खेल्नु भन्छ।
ए डरले भागेछ त्यो त।
ओइ उडिहाल भन त, त्यो त्यहाँ माथि माथि पुगेर कराउँछ त्यसले, हेर ल।
अब त उठ्नै पऱ्यो नि। अब त्यो माथि गएर करार के रहेछ।
अब तिमीले बेडी दिएको बिर्स्यो नि त्यसले, ऊ माथि पुगेर ऊ हेर्दैछ, ऊ हेर्दैछ, यहाँ आऊ त। ओइ उडिहाल अरे तँलाई भिरकुना। न्यु खोज्दैछ माथि पुगेर गनगन गर्दैछ, खेल्छस् भन, खेल्छस् भन,
ए हामी उकालो आउँदैछ गाडी लिएर।
खेल्छस् भन, खेल्छस् ओइ भन। ऊ हेर हेरेको, खेल्छस् भन, खिन्छु नि म, उहाँ खेल्छस् भन न, आउन यहाँ।
भेट केटो
बेडी दिनु अरे आँसु। खाजा खायो?
खाजा खायो। म तैँले फोन गर्दा त म खाजा खाँदैछु भनेको
म खानु पर्यो। लु खाजा दिनुहोस् त आँसु मलाई।
के छ खाजा चाहिँ यहाँ?
एउटा बिडी।
अब म त तिमीभन्दा हुने खाने हो, वाइ वाइ र अन्डा खान्छु नि म त, कहाँ बासी भात खान्छु म त। अझै एउटा बेडी दिनु त, त्यसलाई पनि दिउँ। बित्थामा खेलेँ उडिहाल भने सानो बिस्केर गयो। ओइ अर्पण, ल बेडी छिटो आइज, छिटो आइज, फ्याब्लु आइज न, ल यी मैले किनेको, छिटो आइज, केही गर्दैनौ। कस्तो डराएर भागेको, थट।